पक्राउ पर्नेमा दाङ घर भई हाल किर्तिपुर बस्ने सरोज पौडेल र कमला उप्रेती रहेका छन्। कस्मेटिक पसल र ब्युटी पार्लरमा गई नक्कली सौन्दर्य प्रसाधन बिक्री वितरण गरेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूले घरमै सौन्दर्य प्रसाधनको सामग्री बनाउने गरेको र विभिन्न कस्मेटिक पसलमा ठगी गरी बिक्री गरेको प्रहरीले बताएको छ। पक्राउ परेकाहरूको साथबाट 146 थान नक्कली फेसवास, बट्टा सिल गर्ने मेसिन, बेसन, रसिद प्याड र फेसवास बनाउन प्रयोग गर्ने पाउडर बरामद गरिएको छ। यता ज्यान मुद्दामा पक्राउ पर्नेमा बिहार घर भई काठमाडौँ बल्खुमा आरती स्टोर सञ्चालन गरी बस्ने 48 वर्षीय विनोद गुप्ताको आइतबार हत्या गरेको अभियोगमा त्यही काम गर्ने कोहबरा गाविस 6 झापाका 24 वर्षीय प्रहलाद परसाईलाई पक्राउ गरिएको कालीमाटी प्रहरीले बताएको छ। रड प्रहारबाट गुप्ताको हत्या गरी स्टोरबाट 43,000 रुपियाँ बराबरको धनमाल चोरी गरी भागेका प्रसाईलाई झापाबाट पक्राउ गरी काठमाडौँ ल्याइएको प्रहरी नायब उपरीक्षक यज्ञ विनोद पोखरेलले बताए। त्यसैगरी प्रहरीले चोरी अभियोगमा ललितपुरका राजकुमार सञ्जेल, काठमाडौँका प्रहलाद थापा र बैतडीका जितबहादुर गहतराजलाई पक्राउ गरी मुद्दा चलाइएको छ। उनीहरूले कलङ्की सुनार गाउँ बस्ने म्याग्दीकी मनकुमारी थापाको डेराबाट ल्यापटप, क्यामेरा र गरगहनासहित 4,29,000 रुपियाँ बराबरको धनमाल चोरेको प्रहरीले जनाएको छ।